किनभने नेगेटिभ कुरालाई किल गर्नको लागि साइकोलोजिस्टको भनाइले मात्रै किल गर्दैन। त्यस कारणले त्यो नेगेटिभ कुराहरूलाई किल गर्नको लागि डक्टरको औषधि नचलाइकन चाहिँ त्यो नेगेटिभ छाप मेट्न गाह्रो हुन्छ। अनि त्यो के अब जब पर्सन्टेज घट्दै घट्दै गइसकेपछि मात्रै साइकोलोजिस्टका कुराहरू टिप्सहरूबाट त्यसलाई चेन्ज गरेर लिएर आउनु। अब यो कुरा पछि अरू गर्दै गर्दा अब हाम्रो आजको मेन टपिकमा हामी जाँदैछौँ। अब हामीले भवल साउन्डको आज लगभग कुन कुन कुरामा स्ट्रेचिङ गर्ने, कुन कुन कुरामा चाहिँ प्रोनाउन्सिएसन दिने अनि अड्किन लाग्यो भने के गर्ने त्यो कुराहरू जाने। अब तपाईँहरूलाई होमवर्क के हो भने तपाईँहरूले आउँदा यो अदेखि अमसम्मको शब्दहरू प्र्याक्टिस गरेर केही जान्ने भएर नै एउटा त्यो के भन्छ होमवर्क तपाईँले बोकेर आउनु पर्यो। अब आउँदा क्लासमा चाहिँ होमवर्क बोकेर आउँछु। तपाईँलाई अब अर्को क्लासमा चाहिँ यो कन्सोनेन्ट साउन्डको पढाउँछु। अनि कन्सोनेन्ट साउन्ड तपाईँलाई पढाइसकेपछि अनि त्यसलाई वाक्य बनाएर स्टोरीमा कसरी चेन्ज गर्ने त्यो कुरा सिकाउँछु है त। अब कति बज्यो? 3:30 होला। तपाईँहरूलाई एकछिन 10-15 मिनट चाहिँ यो साइकोथेरापीपट्टि लाग्यो है त।